Imagekhabar.com.
तत्कालीन नेकपा माओवादीको सशस्त्र युद्धका क्रममा कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 3 बाट मात्रै 39 जनाको मृत्यु भयो। देशमा आमूल परिवर्तन हुने र गरिबका पनि दिन आउने आशामा सशस्त्र संघर्षमा होमिएका धेरैले ज्यान गुमाए भने कैयौं परिवारविहीन भए। परिवर्तनको आश देखाएर सशस्त्र संघर्षमा होमिएको दल अहिले सरकारमा छ, तर यहाँका द्वन्द्व पीडितको आँसु पुछ्न सकिरहेको छैन। द्वन्द्व पीडित परिवारका सदस्यहरूले परिवर्तन त ठूला बडालाई मात्र आउने रहेछ भन्न थालेका छन्।
पार्टीबाट हामीले आश्वासन पायौँ, शहीदहरूको सपना साकार गर्छौँ र सपना पुरा गर्छौँ भन्ने। तर सरकारमा गइसकेपछि जति गर्नु पर्थ्यो त्यो हामी गरेको पाएनौँ।
2053 सालदेखि 2062 सालसम्म यो बस्तीबाट मात्रै 39 जनाले ज्यान गुमाएका छन्, जसमा 34 जना राज्य पक्षबाट मारिएका छन् भने 5 जना माओवादी पक्षबाट मारिएका छन्। देशमा आमूल परिवर्तनका लागि ज्यान गुमाएकाहरूको हिजो जे अवस्था थियो आज पनि त्यही अवस्था छ। सरकारले राहतका नाममा किस्ताबन्दीमा 10 लाख रुपियाँ दिन बाहेक अन्य कुनै पनि रोजगारमूलक तथा आयमूलक कार्यक्रम यो बस्तीमा लागू नहुँदा बिहान बेलुकाको छाक टार्न समेत धौधौ पर्ने गरेको सशस्त्र युद्धका बलिदानी दिएकाको आफन्तहरूको गुनासो छ।
अपन देना घर होटल देना या 10 लाख एक एक किते एक एक किते, कबु 2000, कबु उता 2 लाख, कबु 1 लाख देने हस्तक लटबट पुगेने।
हाम्रो देश अधिराज्यभरि हाम्रो के गरिब गुर्दाले हामी परिवर्तन होला भनेर हामी देशको लागि लडिरहेको थियौँ। त्यो लड्दै लड्दै पनि यो अहिले अब देशका जस्तैका तस्तै छ।
शुक्लाफाटा नगरपालिकाका प्रमुख दिलबहादुर अयरले भने राजनीतिक परिवर्तनसँगै स्थानीय सरकार गठन भएकाले अब स्थानीय तहबाटै द्वन्द्व पीडितका समस्या समाधान गर्ने आश्वासन दिनुहुन्छ।
म के निवेदन गर्न चाहन्छु भने हामी आएको 6.5 महिना भएको छ र हाम्रो नगरपालिकाभित्र हाम्रो दायित्व त हो, तर कुन कुन ठाउँमा के कस्ता क्षति भएका मान्छेहरू छन्, जनआन्दोलनकारीमा जनआन्दोलनगतका पीडितहरू छन्, तिनीहरूको रेकर्ड चाहिँ म पठाउनका निमित्त म वडा कार्यालयलाई चाँडै परिपत्र गर्छु। र अब आगामी दोस्रो नगर परिषदमा उनीहरूको ठोस मागलाई सम्बोधन गर्ने प्रयासमा म रहनेछु।
यो त एउटा बस्तीका द्वन्द्व पीडितको अवस्था मात्र हो। मुलुकमा यस्ता धेरै बस्ती छन् जो द्वन्द्वका समयमा राज्य पक्ष र विद्रोही पक्षको दोहोरो मारमा परेका थिए। द्वन्द्वको प्रमुख पक्ष अहिले सरकारमा पुगेकाले आफ्नो घाउ मेटाउने आशा भने द्वन्द्व पीडितले अझै टारेका छैनन्। इमेज समाचारका लागि दिल्लीराज पन्त, कञ्चनपुर।
For more news and updates, subscribe, like and follow